धेरै धेरै धन्यवाद दुधेजी र विमलजीलाई। यो प्रवासमा जुन तरिकाले ल्होछार सङ्घ संस्थाले मनाइरहेका हुन्छौँ, सांस्कृतिक बृहत् भन्छौँ, तर सांस्कृतिक रूपमा पनि त्यहाँ ताम्बा गीत अथवा मौलिक गीतहरू घन्किरहेको हुँदैन, जसमा सेलोमा र सेलोभन्दा बाहिरको गीतहरूमा जुन नाच्ने खाने कार्यक्रमहरू हुन्छ, त्यसले मात्रै हाम्रो ल्होछार ल्होछारमय हुन सक्दैन। विधिगत रूपमा पूजापाठ गरिरहेकै हुन्छौँ, तैपनि त्यहाँभित्रका विभिन्न कार्यक्रम जस्तै साहित्यिक कार्यक्रमहरू हुनसक्छ, हाम्रो मौलिक संस्कार संस्कृति कसरी जगेर्ना गर्न सकिने भन्ने खालको बहसहरू हुन जरुरी छ। नयाँ पुस्ताहरू धेरै जन्मिसकेका छन्। यो 3 दशकमा जुन नयाँ पुस्ताहरू आइरहेका छन्, तिनीहरूलाई कसरी ल्होछार, कसरी पहिचान, कसरी चाहिँ हामीले अँगालिरहेका जुन रीतिरिवाज छन् तिनीहरूको बारेमा हामीले सन्देश दिन सक्नुपर्ने थियो, त्यो अझै हुन सकेको छैन। जस्तो प्रवासमा जुन तरिकाले भाषा, धर्म, संस्कृति, संस्कार, संस्कृतिको उत्थान, तामाङ एकताको अभियान भनेर जुन खालको नारा राखेर सङ्घ संस्थाले जुन खालको ल्होछार मनाउने कार्यक्रमहरू गर्छन्, त्यसमा अझै ध्यान दिन जरुरी छ। त्यो नारा अनुसारको कार्यक्रमहरू आयोजन हुन सकिरहेको छैन, त्यसमा ध्यान दिन जरुरी छ। मेरो यो अनुरोध पनि हो। र यसपालि ल्होछार, सोनाम ल्होछार 2861 दक्षिण कोरियाले नाचगान गरेर मनाउँदैछन्। त्यसको लागि हामीले जुन नाचगान मात्रै होइन, त्यसमा आफ्नो तामाङ परिकार हुनसक्छ, तामाङ साहित्यको विषयमा बहस हुनसक्छ, तामाङ साहित्यिक वाचन कार्यक्रमहरू हुनसक्छ। यो ल्होछार भनेको तामाङहरूको एउटा मञ्च हो। त्यहाँ चाहिँ हरेक परिकारको, हरेक विभिन्न विषयहरूको उजागर हुनुपर्छ होला भन्ने लाग्छ। आगामी सोनाम ल्होछारको शुभकामनासहित म बिदा हुन चाहन्छु। धन्यवाद। लसो फ्याफुल्ला, थुजेछे।